माननीय श्री हर्कबोल राई, समय 3 मिनट। त्यसपछि माननीय श्री श्यामकुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, शहीदहरू सबैका साझा हुन्छन् र सम्मानित हुन्छन्। जहाँनिर राणा शासनको विरोधी आन्दोलनदेखि गणतन्त्र प्राप्तिको आन्दोलनसम्म धेरै धेरै शहीदहरूले आफ्नो प्राण गुमाउनु भएको छ। सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, कि शहीदहरूलाई सम्मान गरिरहँदाखेरि शहीद घोषणाको माग गर्ने, शहीद घोषणाको माग गर्दै जाने र शहीद सरकारले शहीद घोषणा गर्दै जाने परम्परा जस्तै बसेको छ। यसले सच्चा शहीदहरूप्रति कतै अपमान त भइरहेको छैन भन्ने प्रश्न उठ्न थालेको छ। सभामुख महोदय मार्फत म जान्न चाहन्छु कि शहीद घोषणाको हाम्रो मापदण्ड के हो? सरकारसँग शहीद घोषणाको मापदण्ड छ कि छैन? सरकारसँग, नेपाल सरकारसँग शहीद घोषणा गरिसके घोषणा गर्ने वास्तवमा कार्यविधि छ कि छैन? शहीद घोषणा गरिसके पछाडि शहीदहरूको परिवारलाई सम्मान स्वरूप दिइने राहतको निम्ति सरकारले न्यायिक वितरण प्रणाली अपनाएको छ कि छैन? यदि छ भने सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराइयोस्। यदि छैन भने आगामी दिनमा शहीद जस्तो एउटा पवित्र चिजलाई, श्रद्धाको चिजलाई घोषणा गर्ने सन्दर्भमा एउटा मापदण्ड मार्फत वास्तवमा घोषणा गर्ने विधि अपनाइयोस्। सभामुख महोदय, क्याप्टेन यज्ञबहादुर थापा नेपालले चिन्दछ, नेपाली प्रजातान्त्रिक आन्दोलनले जान्दछ, एउटा नछुट्ने इतिहासको नाम हो। क्याप्टेन यज्ञबहादुर थापाका वास्तवमा चाहिँ आफ्ना सन्तानहरूले, क्याप्टेन यज्ञबहादुर थापाका उत्तराधिकारीहरूले यो मुलुक सञ्चालन गरिरहँदाखेरि हिजो क्याप्टेन यज्ञबहादुर थापा शहीद घोषणा हुनुभयो भएन, उहाँको परिवारमाथि भयो भएन थाहा छैन, तर क्याप्टेन यज्ञबहादुर थापाको धर्मपत्नी पूर्ण कुमारी थापा दियालेमा, अहिले पनि ओखलढुङ्गाको दियालेमा वास्तवमा आफ्नो छोरीको सहारामा बाँचेकी छिन्। म अनुरोध गर्न चाहन्छु उहाँको 83 वर्षीय शहीद पत्नीको सम्मानको निम्ति केही न केही सम्मानजनक काम उहाँको चेलाहरूले यो मुलुक सञ्चालन गरिरहँदा गरोस्, यही कुरा राख्छु। धन्यवाद।